यतिखेरको समयमा जुन यो हावा तरिकाले जुन क्रिस्चियनहरूले जुन काम गरिरहेका छन् नेपालमा, प्रत्येक चर्चहरू र प्रत्येक यी जुन सुसमाचार सुनाउने, घर घर बाइबल वितरण गराउने यी कार्यहरू गरेका छन्, राज्यले तुरन्त अविलम्ब यसलाई बन्द गराउनु पर्यो। सारा देशका सनातनी हिन्दू परिवारहरूलाई के भन्न चाहन्छु भने, ए राज्य, यो राज्यमा रहेका ठुला बडा पोस्टमा रहेका व्यक्तिहरू, तपाईँहरू यति मात्र बुझिदिनुहोस् कि विश्वमा रहेका 1 अरब 10 करोडभन्दा बढी जुन सनातनी हिन्दूहरू छन्, जुन हिन्दू परिवार छन्, ती परिवारलाई नेपाल भित्र्याउन सक, नेपाललाई हिन्दू राष्ट्र घोषणा गर।
ये हिंदू राज्य में, हिंदू राष्ट्र में दो बात होता है बहुत, इसके बाद इसके बिना हिंदू राष्ट्र नहीं बन सकता। नेपाल में जो एक राजतंत्र, राजतंत्र बिना हिंदू राष्ट्र संभव नहीं है। और चार वर्ण होना चाहिए, ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र। हाँ, ये दो जो नहीं रहेगा तो हिंदू राष्ट्र का बेसिक आधारभूत उसका पहचान, उसका परिभाषा जो है राजतंत्र और ब्राह्मणवादी जो वर्णाश्रम है।
पहिले हिन्दू राज्य भएको अहिले यस्तो बनाएर अहिले शान्त छ। सबै ठाउँमा कुनै पनि देशमा यति पनि शान्ति छैन, बिचमा जान्छ। तर नेपालमा बहुजाति, बहुभाषी, बहुत तरिका, बहुत परम्परा भएर पनि शान्ति छ। किन शान्ति छ? तपाईँलाई शुद्ध हिन्दू बनाउनु खोज्छन्, तपाईँ बन्नु चाहनुहुन्छ? तपाईँको आफ्नो परम्परा छ, आफ्नो लोक संस्कृति छ, हाम्रा पितृले मानिआएको बाटो छ।
नेपालको 200 वर्ष पुरानो हिन्दू राज्यको अन्त 18 मे 2006 मा भएको थियो, जब त्यहाँ भएका जनप्रतिनिधि सभाले देशलाई धर्मनिरपेक्ष राज्य घोषित गर्यो, तब त्यहाँ भएको राजाको कार्यकारी अधिकार समाप्त भएको थियो। धर्मनिरपेक्ष देशले धार्मिक स्वतन्त्रतालाई जनाउँछ, अर्थात् कुनै एक धर्मनिरपेक्ष देश हो भने त्यहाँ भएका कुनै व्यक्तिले आफ्नो धर्म अथवा आफ्नो आस्था स्वतन्त्र रूपमा मान्न पाइन्छ। तसर्थ नेपालमा पनि धर्मनिरपेक्ष देश भएपछि त्यहाँ भएका धेरैभन्दा धेरै मानिसहरूले क्रिस्चियनिटीलाई फलो गर्न सुरु गरे र यो व्यापक रूपमा बढेर गयो। यसरी व्यापक रूपमा बढेको देख्दा त्यहाँ भएका केही हिन्दू अतिवादीहरूले, विशेष गरी ब्राह्मणवादीहरूले इसाईहरूलाई कसो गरेर हुन्छ, के गरेर हुन्छ दबाउने प्रयास गरिरहेका छन् र यस विषय लिएर मैदानमा उत्रेका पनि छन् र धेरै गतिविधिहरू भइरहेका छन्। विभिन्न किसिमको आरोप लगाएर रोक्ने प्रयास गर्दा पनि रोक्न नसक्दा, तर त्यसको ठिक उल्टा परिणाम हुँदा, अर्थात् इसाईहरू झन अझै बढेको देख्दा यी व्यक्तिहरू आत्तिरहेका छन् र अन्तिम विकल्प सोच्न थालेका छन्। अन्तिम विकल्प के हो भनेदेखि राजालाई फर्काएर राजतन्त्र बनाएर हिन्दू राष्ट्र बनाएपछि मात्र इसाईहरूलाई रोक्न सक्छ भन्ने यिनीहरूको सोच र विचार लिएर सडकमा उत्रेका छन्। यसरी
हिन्दू राष्ट्र जय जय गोरख, हिन्दू राष्ट्र जय जय गोरख, हिन्दू राष्ट्र जय जय गोरख, हिन्दू राष्ट्र जय जय गोरख।
जे नै गरे तापनि, जोसो नै गरे तापनि, तर परमेश्वरले नेपाललाई आफ्नो राज्यको निम्ति सोच्नु भएको छ भने त्यसलाई मानिसले रोक्न सक्दैन, किनभने मानिसको योजनाभन्दा परमेश्वरको योजना फरक छ। यो असम्भव हो। यस विषयलाई आज हामी कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिममा स्वागत छ। यदि तपाईँले मण्डली टिममा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला, किनभने जब जब म भिडियो अपलोड गर्छु तब तब तपाईँले नोटिफिकेसन पाउनुहुनेछ। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्न चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। हस् त सुरु गरौँ।
यो हिन्दू राज्यको बारेमा चाहिँ आमाको धारणा के छ? हिन्दू राज्य आउँछ नेपालमा?
हिन्दुस्तानले हिन्दू राज्य मानेको छैन भने तपाईँलाई के खसखस नेपाललाई? यो हिन्दू राष्ट्रले बनायो भने बाबु यहाँ युद्ध सुरु हुन्छ,
त्यो नेपाल हिन्दू राष्ट्र बनाउने युद्ध सुरु हुन्छ।
काटाकाट हुन्छ।
किन?
किनभने तपाईँ नै मान्नु तयार छैन।
हुन त यहाँ आमा कुरा एकदम ठिक हो, किनभने भारत देश नै एक हिन्दू बहुसङ्ख्यक भएको देश हो। यो देशदेखि नै हिन्दू धर्मको उत्पन्न भएको। जब यी देशका व्यक्तिहरूलाई नै न चिलाइन कनै न चासो छैन भने नेपालले चाहिँ किन टाउको दुखाएको त? यसले प्रश्न पार्छ कि जब हिन्दू राष्ट्र नेपाल भएपछि इसाईहरूलाई दबाउन सक्छ भन्ने यिनीहरूको प्रयास मात्र हो। नेक्स्ट।
त्यो नेवार, भक्तपुरे नेवार, काठमाडौँको नेवार, ललितपुरको नेवारले कहीँ प्रधानमन्त्री बन्नु खोजेको छ?
छैन,
राष्ट्रपति बन्नु खोज्या छ?
छैन, छैन,
मन्त्री पद खोज्या छ? कुनै पद र पोजिसन खोज्या छ?
छैन,
कुनै भ्रष्टाचार गरेका छ?
छैन।
किन छैन भनेदेखि उनीहरू मस्त छन्, उनीहरूलाई चलाएको छैन कसैले पनि।
त्यसो भए नेपालमा हिन्दू राज्य फर्काउँछु कसैले भन्छ भने त्यो सम्भव छैन। सम्भव यदि गर्न खोज्यो भने
काटा काट मारामार, फेरि माओवादी जन्मिन्छ।
जनजातिहरूले सहँदैनन् हिन्दू राज्य, चाहिएको पनि छैन।
अहिले आनन्द छ उनीहरूलाई, छैन सब कसैले बाधा दिएको छैन, कसैले विघ्न गरेको छैन, कसैले यसो नगर भनेको छैन, कसैले उसो नगर। हिन्दू त हिन्दू धर्म भनेको कसैलाई सहन नसक्ने।
अरूले जेसुकै भनोस् तर यो आमाको कुरालाई कसैले नकार्न सक्दैन। किन? किनभने जब नेपाल एक हिन्दू राष्ट्र थियो त्यो समयमा जनआन्दोलन भएको हो। जनआन्दोलन किन हुन्छ? जब जनतालाई चित्त बुझ्दैन तब जनआन्दोलन हुन्छ। जब हिन्दू राष्ट्र थियो जनतालाई मन परेकै थिएन, तब त जनआन्दोलन सुरु गर्यो। र 10 वर्षसम्म न खानु न पिउनु, घर छोडेर जङ्गल बस्नु परेको थियो, दुःख भोग्नु परेको थियो, कष्ट भोग्नु परेको थियो, एक अर्कामा काटाकाट मारामार भएको थियो। अब हिन्दू राष्ट्र भनेको चाहिँ फेरि त्यही अशान्तिलाई नै फर्काउनु हो, त्यही माओवादीलाई नै फेरि जन्माउनु हो। नेक्स्ट,
ये हिंदू राज्य में, हिंदू राष्ट्र में दो बात होता है बहुत, इसके बाद इसके बिना हिंदू राष्ट्र नहीं बन सकता।
हाँ हाँ,
नेपाल में जो एक राजतंत्र, राजतंत्र बिना हिंदू राष्ट्र संभव नहीं है।
अच्छा, मतलब भारत के लोग जो बोलते हैं कि लोकतंत्र भी रहेगा और समानता भी आएगी तब हिंदू राष्ट्र बनेगा।
दूसरा नहीं, वो नहीं तो उसके नाम ही सिर्फ नकली हिंदू राष्ट्र वो होगा। भारत में जो है हिंदू राष्ट्र जो है उसमें हिंदू राजा होना चाहिए और चार वर्ण होना चाहिए, ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र।
हाँ। हम्म हम्म
हाँ, ये दो जो नहीं रहेगा तो हिंदू राष्ट्र का बेसिक आधारभूत उसका पहचान, उसका परिभाषा जो है राजतंत्र और ब्राह्मणवादी जो वर्णाश्रम है, अगर वो नहीं रहेगा तो हिंदू राष्ट्र का वो सिर्फ जो भी कहो ना, आप हिंदू राष्ट्र क्यों कहते हैं? अब उसको जो दलित राष्ट्र कहें भी कोई फर्क नहीं पड़ेगा ना।
हम्म
लेकिन ये दो चीज़ नहीं रहेगा तो भारत का हिंदू राष्ट्र जो है वो कुछ स्वार्थ समूह को, कुछ स्वार्थी समूह को वो सत्ता हड़प कर दूसरों को जो है उत्पीड़न करने के लिए ही काम आ जाएगा।
अच्छा, इतने उत्पीड़न बढ़ेगा हिंदू राष्ट्र।
भारत में जो उत्पीड़न बढ़ेगा, लेकिन जो है वो फिर हिंदू राष्ट्र जो दिशाहीन भी होगा, क्योंकि वहाँ अब भारत में राजतंत्र कैसे स्थापित करेंगे आप लोग, किसको राजा बनाएंगे?
हाँ। हम्म हम्म
और फिर जो है यहाँ के जो संविधान से ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र का जो ऊंचा नीचा का जो स्ट्रक्चर है ना समाज का, वो तो करीब करीब टूटते जा रहे हैं ना।
बिल्कुल, मैं यही पूछ रही हूँ कि इतने साल हो गए हैं हमने संविधान को अपनाया, हमने उसकी सारी चीज़ों को अपनाया और लगातार कोशिशें जारी हैं कि जो वर्ण व्यवस्था है, जो जाति व्यवस्था है, उसको खत्म कर दिया जाए, अग्रसर है हम उस तरफ।
हाँ, उसको जी
लेकिन जो आप बोल रहे हैं कि अगर हिंदू राष्ट्र बनता है तो उसमें वर्ण व्यवस्था का होना ज़रूरी है।
होना जरूरी है। उसके बिना राज और राजा और वर्ण व्यवस्था के बिना हिंदू राष्ट्र वो बेसिकली आधारभूत रूप से नहीं होगा।
यहाँ हुनुहुन्छ पूर्व क्याबिनेट मिनिस्टर केशवमान शाक्य। यहाँले पनि सटिक ढङ्गले उत्तर दिनुभएको छ। किनभने जब नेपाल एक हिन्दू राष्ट्र थियो त्यो समयमा 90% मानिसहरू धेरै कुरादेखि वञ्चित थिए, धेरै अवसर पाएको थिएन। गरिबको गरिब, धनीको धनी, यस्तो कुरादेखि मानिसहरू उल्झिरहेका थिए, भेदभाव जस्तो कुराहरूमा अल्झिरहेको थियो। जब नेपाल धर्मनिरपेक्ष देश भयो तब धेरै मानिसहरूले अवसर पायो, खुला हावामा सास लिनु पायो। अब हिन्दू राष्ट्र बनाउनु भनेको चाहिँ बगेको खोलालाई फर्काउनु जस्तो हो, यो असम्भव कुरा हो। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।